हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि म चाहिँ यहाँ माथि भाउजूहरूकोमै छु। अनि अब चाहिँ गाईहरू राँगा तल हाम्रोमा झार्नु लागेको। यहाँ चाहिँ अब अहिले चाहिँ हिउँद हो नि त, अनि घाँस पनि खासै छैन यहाँ। अनि तल चाहिँ छ नि त, अस्तितिर खुवाएको छुइनँ, अनि त्यही भएर चाहिँ झार्नु लागेको। भिडियो हेर्दै गर्नु होला सबैजनाले। म र भाउजू चाहिँ जाँदैछौँ अब माथि गाईहरू ल्याउनको लागि। यहाँ भाउजू आउनुहुँदैछ, खोक्लिङ खोक्लिङ
पक्लिङ पक्लिङ आउँदैछु
उकालोमा घाम लागेर एकदमै घामले ओइलाइरहेको छ। स्वर पनि
एकछिनदेखि जाडो हुन्छ,
जाडो एकदमै छ बिहान बेलुका चाहिँ, दिउँसो त फेरि तातै छ घामले गर्दाखेरि।
घाम लाग्दा तातो।
घामले आँधेको ल
एकछिन हो दिनु पर्नु
हेरिराख्दैछ। सुटिङमा लगेको रहेछ गाईहरू चाहिँ। के हो यो चाहिँ?
एभोकाडोभित्र बुढी म खान्छु नि त।
हो म त ऊ जस्तो अन्डा जस्तो देखेँ क्या कुहेको नि। राग
बत्ती काटेको निन्द्रा लागेको सुतेको त भर्खरै लगेको दिदी।
ए भर्खर पो लागेको रहेछ है।
ए भर्खर पो रहेछ, ढिलो हुने रहेछ नि। अरू होइन, यिनीहरू भोकै छ। एकछिन
गाईहरू चाहिँ यहाँ आइसक्यो सुटिङ गरेर पनि। गाईहरू पनि अब देखि नै भयो पछिसम्म सुटिङ भिडियोमा चाहिँ।
मलाई
के गर अरे विजयलाई?
झन्डै मार नि।
अब तल लानु छ है विजयले,
कहाँ
तल सुम्लिमाको घरमा
म दाउरा लगेर पनि हिँड्नु
दाउरा कसको?
काकीलाई
काकीलाई
ए कहाँबाट लानु भाउजू, माथिबाट कि तलबाट हो?
माथिबाटै लानु होला हौ।
यहाँबाट उकालो हो?
अँ उतो माथि लानु, माथिदेखि यसो हेर्छु लिनुपर्छ।
लु खाजा खानु।
खानु त्यत्तिकै।
सानो खालको रहेछ, कहाँबाट ल्याउनु हो?
यो तल हाम्रै छेउको
ए
थुप्रो लिएको सक्यो अब त।
खानु है म यहाँ बहिनी खाउने
मिठो छ, खानुहोस् है।
त्यति खानु नि, त्यो कलिलै छ।
एक एकवटा खाउँ है।
तातो रहेछ।
खानुहोस् न।
बुनी खानु न।
हुन्छ
अचार आफैले बनाएर होला।
यस्तो सानो चाहिँ मिठा हुँदो रहेछ नि, सानो खालको।
हजुर।
मैले पनि खाइयो है।
इस्कुस
मान्छे
सकेको छैन होला कि?
सकेको नि, आइसक्यो।
क्यामेराहरूको ब्याट्री चार्ज गरिदियो होला।
आथा
तातो
कान्जरो
कलिलै छ त्यो।
यो हो, यो चाहिँ मिठो छ।
यस्तै छ हौ। म त पानी नै मिठो लाग्छ।
कति कलिलो रहेछ यार।
झन्हरू कलिलो छ।
सबै उस्तै रहेछ।
एउटै हो।
यो चाहिँ।
यहाँ छ ल।
हजुर हो। अब चाहिँ हामी लगेर जाँदैछौँ है गाई।
राँगा त गयो नि,
गयो कता गयो? भेरचोकमै झर्छ होला है।
भेटोमा जान्छ होला यो गयो त के
हामीले चाहिँ यहाँ खेदी हिँड्दैछौँ है गाईहरू। फेरि फेरि ओए ओए ओए
उता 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 हिँड, उता हिँड, बाटो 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 हिँड।
ए बिस्तारै हिँड है, यहाँ हामी दुगुर्नु सक्दैन नि। हिँड ल हिँड।
डल्ले डल्ले हिँड। यिनीहरूलाई नखोलेको धेरै भयो अनि उफ्रिँदैछ अब।
अँ त्यही भएर हो।
अस्तितिर त उफ्रिँदै थिएन, होइन बिनै पछि जस्तो चराउँदै थियो अस्तितिर, अहिले नभएन।
यहाँ चाहिँ मान्छे बस्दैन? ए कामले गर्दा।
अब बेसी जाऊ।
ल यिनीहरू चाहिँ हजुर
छैन होला, भत्किएको छैन, उसले फेरि गएको
ऊ भाँचिसकेछ हौ चित्राहरू। लिन ल। हामी चाहिँ आज अर्को बाटो लाँदैछौँ। हजुर
डोरी हाल्नुपर्छ है कि
डोरी लगाउनु हुने हो? सक्नुहुन्छ? अघि उमा भाँची सकिन्थ्यो। ए हिँड ल, चल चल हिँड ल।
हजुर है।
हस् हुन्छ। भाउजू चाहिँ तान्नु हुँदैछ गाई दुगुर छ भनेर। आज अर्को बाटो लाँदा गरेको, त्यही भएर बाटो चिन्दैन नि त। बिस्तारै हिँडाउने, तपाईँलाई ऊ हुन्छ है। ओइ माली मालु ए डल्ली ओइ हिँड्न हिँड। हामीले चाहिँ झार्दैछौँ दुईजना भएर।
भनेको मैले।
ठुलो झाडीमा
हो भाउजूले चाहिँ तान्नु हुँदैछ गाईलाई अगाडि, राँगा चाहिँ अलिक बिस्तारो हिँड्ने रहेछ। ए जङ्गल गाडी यस्तोमा यस्तोतिर झार्दैछौँ हामी चाहिँ। धेरै पछि हिँडेको मैले यताबाट चाहिँ। ल हामीले चाहिँ रोडमा ल्याइपुऱ्यायौँ। रोड पनि यस्तो छ, तर यहाँ गाडीहरू कुदेन, नकुदेको अवस्था, कुद्दैन अहिले, हिँड्दैन। राँगा चाहिँ ढिलो हिँड्ने रहेछ, बिस्तारै हिँड्ने, गुल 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 गर्दै हिँड्दैछ। ए ओह्रालोमा चाहिँ दुगुराएर हिँड्न। ए बिस्तारै हिँड, गाईलाई पछ्याउनु खोज्दा सक्दैन।
आम्मै खुरमा हालिपठायो।
टेकीबाट हाल मुनि,
उसको खुरमा हाल्छ त्यो। उचाल उचाल खुट्टा उचाल राखी खुट्टा खुट्टा उचाल। औ अब लानु झन् पछि
पछि त गयो त, निक्लिँदैन होला।
अब त्यो गएको
तेरिका यो बाछा चाहिँ फेरि
माउले गई गोरु खोज्दैछ कि बच्चाले हो कि
उता खुट्टा खुट्टा उता भयो। हब ह आइज रागी, हिँड ल, हिँड्न डली। ह पछा गाईहरूलाई तेरो साथीले छोड्नु लाग्यो त्यो, तेरो साथीहरू कति छिटो हिँड्छ है। ल हामी चाहिँ यहाँ नजिक आइपुग्यौँ है अहिले चाहिँ। हिँड ल, तिमीहरू भन्दा पनि अब खेताला भोकाइसक्यो त। अबि के हो खुट्टातिर। हामी चाहिँ यस्तो अप्ठ्यारो बाटोतिर आइपुगेको छौँ है। पारी लाने हो पारीबाट। यहाँ कत्रो ढुङ्गा झरेछ, यो कत्रो ढुङ्गा झरेको हो रोडमा। अप्ठ्यारो देख्दै होला रोड। बिस्तारै हिँड है, बिस्तारो उता हिँड उता। यहाँ त यस्तो अप्ठ्यारो छ तेरो बाटो, यस्तो बिजोग भएको छ रोडले गर्दा। यो त खतम भइसक्यो, यता त ढुङ्गा चाहिँ रहेछ है यता। बिस्तारो हिँड है, बिस्तारो रागी। यहाँ चाहिँ हाम्रो गाउँघरमा फल्ने के भन्छ यसलाई, मेल भन्छौँ। कति धेरै झरेको रहेछ क्या यहाँ। यो कति धेरै हो, आमामामा। मान्छेले नखाएर अहिले त केटाकेटी पनि सबै पढाइले गर्दा सहरतिर, अनि नभए त केटाकेटीले सक्छ। कति धेरै झरेको रहेछ मेल त। खान त मन लाग्यो तर नखाउँ होला, घाँटी दुखिहाल्छ फेरि। अब यहाँ पर चाहिँ खोला छ है, पानी खाँदै रहेछ गाईले चाहिँ। खोला छ यहाँ, एउटा खोला तर्नु पर्यो हामीले। यिनीहरू ढुङ्गा खाऊ पानी मारे त माले। ए डलिन डलिन हेर्नु ल, म अब यताबाट हिँड्छु। ल यहाँ हामीले चाहिँ ल्याइ पुऱ्यायौँ भाउजूहरूको घरमा। ल हामीले चाहिँ एकछिन यहाँ बाँधेको छौँ। राँगा चाहिँ उपर चकचकाउनु थाल्यो त्यसले।
हेर रुम बनाउँदैछ है ऊ चाहिँ।
अब चाहिँ हामी माथि घर निक्लिनु आँटेको, अनि राँगा चाहिँ यहाँ राख्नुहुन्छ।
पल्लो बनाइछ तल्लो जानु नि।
अनि
ऊ पल्लो त्यो दाजुको चेहरामा पस्नु खोज्यो नि त बा हालु।
गाई चाहिँ अब हामी निकाल्नु लागेको, रात पर्नु लाग्यो अहिले चाहिँ। अघाएर आमामामा तल ल्याउनु हुँदैछ राँगा चाहिँ।
अघायो पो चराहरूले।
लु कति साह्रो जाडो भएको, यताबाट लाने हो हामी चाहिँ। आइज ओझ माले आइज, माले आइज। अच्छा अच्छा अच्छा, राँगा त बस्दैन होला हौ दाजु एक्लै।
हजुर बसेको हजुर घाँसहरू खुवाउँदै।
राँगा बसेको थियो त पर भाउजूलाई भनेर राख्नुपर्छ होला।
के लानु त मासतिर नै ठाउँ छ होइन,
ठाउँ छ माथि, माथितिर लानु होला भरे फेरि रातितिर फुक्यो भने।
के लानु त माथि नै?
अँ
लैजाउँ न त है
ल हामी लान्छौँ न त।
माथि नै ऊ छ नि त विकासे घाँसहरू पनि वासेको क्या।
हजुर,
म गाई तान्छु।
ल
लु हेर्नु।
ल हिँड्छ ल
हो नै भाउजू के चाउछ है।
गाई के हुँदैछ बाटो? लु पराउ गरेर आउनु भयो नि त।
ल
हो हिँड। अच्छा अच्छा अच्छा, जाडो भयो, अब हिँड। हामी चाहिँ लाँदैछौँ है फेरि। आज यहाँ भाउजूको घरमा अलिकति काम थियो, त्यो भएर ढिलो भयो, रात पनि लाग्यो। हे राँगा चाहिँ तल नराखेको, लाँदैछौँ हामीले चाहिँ मासतिरै।
छोड्नु भनेको फेरि।
छोड्नु भनेको फेरि एक्लै भएर भाउजूहरू पनि माथि निक्लिजानुहुन्छ नि त।
तान्दै हो।
हजुर होइन
यो खानु पर्दैन।
रागा पनि उभै।
हजुर
त्यो भइ लैजाउँ भन्दैछ, सुन्नु भइहाल्यो।
चामल निकाल्नु हुने? ए रात पऱ्यो अहिले चाहिँ। अब चाहिँ हामी घर पुग्नु लाग्यौँ। अनि आज चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। अब चाहिँ लगेर हामी बाँध्नुपर्ने हुन्छ, घाँस पनि काट्नुपर्ने हुन्छ फेरि गएर। फेरि गाई भएको छ राति राँगाहरू भन्दै सबैजनालाई बाई बाई भन्दै अर्को भिडियोमा भेटौँला। मयङ डाँडामा घाम पुगिसक्यो, डुबिसक्यो, रातो देखिँदैछ।